नमस्कार साथीहरू, स्वागत छ लोकसेवा जीके युट्युब च्यानलमा। यस भिडियोमा पूर्व राजाहरूले लगाउने श्रीपेच सार्वजनिक भएको विषय सम्बन्धी जानकारी दिनेछु। पूर्व राजाहरूले लगाउने श्रीपेच सार्वजनिक भएको मिति 2075 साल असोज 29 गते सोमबार। नारायणहिटी दरबार संग्रहालयमा रहेको श्रीपेचलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक गरेका हुन्। विशेष सुरक्षाका साथ बुलेट प्रुफ सिसाको सोकेसमा श्रीपेचको साथमा राजदण्ड, तत्कालीन रानीको मुकुट, तरवार लगायतका सामग्री राखिएको छ। तत्कालीन राजाहरूले पहिरने श्रीपेचमा 750 वटा हिराका टुक्रा जडित छन्। श्रीपेचको पछिल्तिर झुन्डिने आकर्षक कल्ली ओल्ड अफ प्याराडाइज नामक चराको पुच्छर हो। श्रीपेचमा कल्ली बाहेकका भागमा हिरा, मोती, माणिक, नवरत्न, सुन जडित छ। राजदण्ड र चमर भने सुनले बनेको छ। अन्तिम राजा ज्ञानेन्द्र शाहले श्रीपेच लगाएका थिए। लामो समयसम्म श्रीपेचलाई डिजिटल पासवर्ड प्रणाली भएको दराजमा राखिएको थियो। हस्त साथीहरू, पूर्व राजाहरूले लगाउने श्रीपेच सार्वजनिक भएको विषय सम्बन्धी तपाईहरू सामु जानकारी प्रस्तुत गरे। आशा छ यो सामग्री लोकसेवा तयारी गरेर बस्नुहुने साथीहरूको लागि ज्यादा नै उपयोगी हुनेछ। यो भिडियो मन परे यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। आगामी दिनमा पनि यस युट्युब च्यानलबाट लोकसेवा सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि लोकसेवा जीके युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।